लामा, प्रबन्ध निर्देशक, Queens Event Management Private Limited। यो पोखरा प्रिमियर लिग कार्तिक 9 देखि सुरु हुन गइरहेको छ। यो पोखरा प्रिमियर लिग नेपाली घरेलु क्रिकेटकै सबैभन्दा ठुलो प्रतियोगिता हुन गइरहेको छ। यो प्रतियोगिताले नेपाली क्रिकेटमा ठुलो विकासमा महत्त्वपूर्ण योगदान लिन्छ र पोखरालाई क्रिकेटसँग पर्यायवाची शब्द बनाउँछ र यो प्रतियोगिताको हामी अन्तिम तयारीमा छौँ। यसमा हामीले दर्शकको लागि अस्थायी प्याराफिट निर्माणको काम कार्य सम्पन्न भइसकेको छ। करिब 4000देखि 4500 दर्शक अट्छ र यहाँ हामीले आवश्यक पूर्वाधारहरू निर्माण गरिरहेका छौँ र पिचको चारवटा पिच हामी निर्माण कार्यको अन्तिम चरणमा छौँ। यसको लागि मुम्बईबाट एक्सपर्ट क्युरेटर र किर्तिपुर काठमाडौँबाट क्युरेटरहरू ल्याएर हामीले निर्माण कार्य गरिरहेका छौँ र आउटफिल्ड एकदमै राम्रो भएको छ। मलाई लाग्छ यो मैदानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको सम्मिलित खेलाडीहरूको 6वटा फ्रेन्चाइजी टिमले खेल्ने भएकोले यसले एकदमै महत्त्वपूर्ण योगदान राख्छ जस्तो लाग्छ र यसले पोखरालाई मात्र नभएर नेपाललाई नै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चिनाउन यो पोखरा प्रिमियर लिगले महत्त्वपूर्ण योगदान दिन्छ। भइराखेको छ होइन, अब निरन्तर अझै इभेन्ट सकिन अझै केही बाँकी नै छ। त्यो हिसाबले गर्दा एक्ज्याक्ट अनुमानित बजेट आएको छैन, हामी यसको चाहिँ प्रक्रियामै छौँ।
जस्तै अनुमानित कति लाग्ला जस्तो छ?
यो एक्ज्याक्ट अहिले आएको छैन किन हाम्रो बजेट एकदम गइराखेको छ, यसमा ह्याप्पी लागिरहेछ, त्यसले गर्दाखेरि यसको प्रक्रियामा छ। हामी फाइनल फेज भए चाहिँ त्यसलाई चाहिँ हामी अनाउन्समेन्ट गर्छौँ।
दर्शकको अपेक्षा कतिको?
दर्शक पोखरा अब आफैमा फुटबल र भलिबलमा एकदम बढी क्रेज छ, अब क्रिकेटमा त्यो लेभलको क्रेज छैन, तर पोखराको सम्पूर्ण दर्शक महानुभावहरूले यो लेभलको इभेन्ट भइरहेछ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको सहभागितामा हुने भएकोले मलाई लाग्छ स्वाभाविक रूपले पोखराको आमवासीहरूले क्रिकेटलाई माया गरेर पोखरामा मलाई लाग्छ हामीले सोचेभन्दा बढी दर्शक चाहिँ आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।